बहुउपयोगी निगालो परम्परा, सिप र आम्दानीको स्रोत बन्दै गएको छ। निगालोबाट सामान बनाउनेदेखि टुसा खाने भएकाले पनि यो बहुउपयोगी र रोजगारको स्रोत समेत भएको हो। गाउँघरमा निगालोबाट डोको, डालो, मान्द्रो, कोठो, म्वालो, चेत्रो, छपिन्नो, रोटी राख्ने छाप्री, सुपो, नाङ्लो लगायतका थुप्रै घरायसी सामानहरू बनाइन्छन्। निगालोका देउ निगालो, मालङ्गो र घुरे जस्ता विभिन्न जातहरू पाइन्छन्। विगतमा जङ्गलमा प्रशस्त मात्रामा उपलब्ध हुने यी निगालो वनजङ्गल विनाशसँगै क्रमशः घट्दै गएपछि आजभोलि मालङ्गो र घुरे जातका निगालोको खेती गर्न थालिएको छ। जाजरकोटको कुसे गाउँपालिका 7 धनराशीका मगर समुदायले यस्तै निगालोको खेती गर्दै परम्परागत हस्तकलालाई जोगाउनुका साथै आम्दानीको स्रोत पनि बनाएका छन्। उनीहरूले पानी बोक्ने डोकोको 500 रुपैयाँ, दाउरा बोक्ने डोकोको 1000 रुपैयाँ र 70 बोक्ने डोकोको 1500 रुपैयाँसम्म बिक्री गर्ने गरेका छन्। अनुभवी र सिप भएकाले दैनिक एउटा ठुलो डोको वा दुईवटा साना डोको बनाउन सक्छन्। यसरी निगालोबाट बनेका सामग्रीले स्थानीय आवश्यकता समेत पूरा गर्ने र राम्रो आम्दानी दिने गरेको छ। तर पछिल्लो पुस्तामा चोयाका सामान बनाउने सिपप्रति रुचि घट्दै जाँदा यो महत्त्वपूर्ण परम्परागत कला लोप हुने खतरा बढिरहेको छ। त्यसैले निगालो खेतीसँगै यसबाट सामान बनाउने सिपको संरक्षण र पुस्तान्तरण आजको आवश्यकता बनेको छ।